के जान्छ इम्प्याक्ट, त्यो भिडियो त्यो पार्ट रेकर्डिङ हुन्छ कि हुँदैन भनेर। म त गान्डु होइन नि त गाइज होइन, त्यो त मैले खालि चेक गरेको क्या। भोलिको दिनमा बाइचान्स मेरो मुखबाट अलिकति च्यारा भइदियो भने गाइज होइन, सही हो कि नै? हो त्यो भयो गाइज यार, रेकर्डिङ गरेर हालिदियो गाइज है। के म आफ्नो तामाङमाथि प्राउड छैन गाइज? म त अभियसली गाइज कतिबार भन्ने गाइज, अर्को जन्ममा पनि म तामाङ भएरै जिउँछु भने त्यो खालि त्यो एउटा हेर्नु पऱ्यो नि त गाइज होइन, मान्छेलाई मान्छेको यो सोच्नु पऱ्यो क्या, मान्छेको कस्तो रहेछ यो मेन्टालिटी अहिलेको टाइममा। म अलिकति त्यो खुस्काइदिएको, त्यो आफै जानबुझी खुस्काइदिएको, बुझ्नुभयो? म त गान्डु मान्छे होइन कि म तामाङ हो, म अब लेप्चामा कन्भर्ट हुन्छु भनेर अभियसली त्यो भनेको थिएँ गाइज है। तर त्यो खुस्कियो नि गाइज, त्यो खुस्क्यो किन, म आफै खुस्काइदिएको क्या, हेरेँ क्या मान्छेले रेकर्डिङ गरेर हाल्छ कि हाल्दैन भनेर हाल्यो गाइज होइन। तपाईँलाई पनि थाहा छ, विचार्नुपर्छ पहिला। अब आउँदो दिनमा सब चिज विचारेर लाइभ स्ट्रिम गरेर गर्नुपर्छ, अझ राम्रो बनेर देखाउनुपर्छ है। यो कुरा याद राख्नुहोस् ल, म बादमा भन्छु यो कुरा छ नि, फ्युचरमा भोलि पर्सि निको पर्सि यो फ्युचरमा आउने यो कुरा तपाईँलाई एउटा शब्द भन्छु, डोन्ट जज क्विकली, डोन्ट जज क्विकली। कसैलाई जज नगर्नुहोस्। यो कुरा के हो भन्दाखेरि अब मजाले डिप जानुहोस्, यसलाई रिसर्च गर्नुहोस्, यसलाई रिसर्च गर्नुहोस्। किन भन्दाखेरि यो चिज म बादमा भन्छु तपाईँलाई, बादमा भन्छु, बादमा सम्झाउँछु। अहिले भनेर गाइज फाइदा छैन, खालि यति सोच्नुहोस्। तपाईँले मलाई होइन अहिले यस्तो गेटअपहरू देखिरहेछ होइन, डिप सोच्नुहोस्, डिप भित्र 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 घुसेर सोच्नुहोस् कि भित्र जडबाट घुसेर ठ्याक्कै सोच्नुहोस्। डोन्ट जज क्विकली। कुनै व्यक्तिलाई फट्टै तपाईँले जज गर्नु सक्दैन, त्यति मात्रै भन्छु। त्यो किन भने त्यो आफै विचार्नुहोस्, यो अब बादमा भन्छ हामी ल। अचानक कसैले आएर चलाइदियो भने गाइज है, म एकदम हाइप भइदिएको त्यो टाइममा, हिट अफ the moment भयो त्यो टाइममा। हिट अफ the moment हुँदाखेरि अब त्यो तपाईँहरूलाई पनि गाइज होइन, हिट अफ the moment खाउँदाखेरि गाइज कस्तो हुन्छ, हिट अफ the moment थियो एउटा जस्ट सडन प्रोभोकमा हुँदाखेरि त्यो अचानक त्यस्तो भइदियो क्या। तर पनि अब माफी मागेँ गाइज है, माफी मागेँ। माफी माग्दाखेरि पनि अब दिने त काम कसको हो तपाईँलाई पनि थाहा छ। अब उहाँहरूले दिन भने अब हामी कसरी उयो हुने गाइज, चुपचाप बस्ने गाइज यार। डिफ्रेन्स हेर्नुहोस् यार, तपाईँहरू पहाडमा बस्नेहरू है, पहाडमा मतलब तपाईँलाई पनि थाहा छ तपाईँ कहाँबाट बस्नु भइरहेछ, कहाँबाट बोलीचाली गरिराख्नु भइरहेछ होइन। तपाईँहरू एउटा नेपाली कम्युनिटीमा बसेको मान्छे हुनुहुन्छ। तपाईँ सबैजनाहरू छ नि एउटा नेपाली कम्युनिटीमा बसेको मान्छे हुनुहुन्छ, जो कि वरिपरि तपाईँहरूको वरिपरि नेपालीहरू मात्रै छर्किएछ होइन। तपाईँ यता हेर्नुहोस् नेपाली बोलिरहेको हुन्छ, यता हेर्नुहोस् नेपाली बोलिरहेको हुन्छ। तर मेरो ठाउँ छ नि गाइस, मेरो ठाउँ तपाईँहरूले कस्तो बुझ्नु हुँदैन यहाँ। तपाईँहरू एकबार शिलङ आउनुहोस्, मेघालय आउनुहोस्, तपाईँलाई थाहा हुन्छ यहाँको बोली कस्तो छ भनेर। यहाँको बोली एकदम सुन्दाखेरि अभियसली गाइसहरू एकदम झड्केको बोलेको जस्तो लाग्छ, रुड बोलेको जस्तो लाग्छ। अनि तपाईँहरूलाई चाहिँ कसरी बोल्ने हामी लैलस, त्यो हुँदैन, त्यो हाम्रोबाट हुँदै हुँदैन। किनकि पैदासीमा हाम्रो त्यो पैदासीले नै खाएको हुँदैन क्या, बुझ्नुभयो नि। जस्तो तपाईँहरूको ठाउँमा अब त्यो एकदम सफ्ट बोली, सफ्ट स्पोकनहरू छ भन्दैमै अब सबै संसारमा त्यो सफ्ट स्पोकन बोली हुनैपर्छ हाम्रो नेपाली समाजमा भन्ने छैन। तपाईँलाई पनि थाहा छ हाम्रो नेपालमा कस्तो बोल्छ, नेपालको बोली टोन हेर्नुहोस्। यो म जे बोल्दैछु यो शिलङको टोन हो गाइज है, शिलङको नेपाली, हामी शिलङवासीको नेपालीको टोन त्यो बुझ्नुपर्छ तपाईँले। तपाईँले त्यो एउटै कुरालाई यो भएन, यो स्टाइल भएन, रजत भाइको माफी माग्ने स्टाइल भएन, अब यो मेरो स्टाइल पनि भन्दैन, यो एउटा नेचर हो हाम्रो। हाम्रो यहाँ हामी वरिपरि यता नेपाली बोल्दैन, यता सुन्दाखेरि उता हेर्दाखेरि हामीले नेपाली सिक्नु पाउँदैन। तर यतिको जति हामीले संस्कृतहरू बचाएर राखेको छु, जति हामीले बोल्नु सिकेँ, मैले जति नेपाली बोल्नु सिकेँ नि गाइस, तपाईँहरूको कमेन्ट माध्यम यो लाइभ स्ट्रिम गरेर चाहिँ म नेपाली बोल्नु सिकेको गाइस, बुझ्नुभयो। यतिको आँट आएको मलाई नेपाली बोल्नु, नभए त कहाँ मलाई नेपाली बोल्न आउँथेन गाइस। यो खसियाको देश हो, यो खसियाको देश हो। खसियाको देशमा बसेर पनि हामी आफ्नो नेपाली संस्कृतिलाई जोगाएर राखिरहेको छु, त्यो बुझ्नुपर्छ। तपाईँ दार्जिलिङवासीहरू, कालिम्पोङवासीहरू, पहाडवासीहरू जति पनि हुनुहुन्छ नि, तपाईँले बुझ्नुपर्छ कि हरेक स्टेटमा नेपालीहरू एउटै हुँदैन, एउटै स्टाइल हुँदैन बोलीचाली। अब मैले माफी माग्ने ढङ्ग भइन गरेँ गाइस, अब के भन्ने गाइस।
अब त्यो भित्र पनि आउँदैन, खाँदैन भनेपछि खाँदै खाँदैन के गाइस है। तपाईँले अब मलाई कुटी कुटी हानेर त्यो भाइब्समा लिएर आउनु कोसिस गऱ्यो भने हुँदैन नि त। त्यो एउटा हल्का सेयरिङ गरिराख्नुहोस् गाइस है, मजाले सम्झिनु पर्छ तपाईँहरूले यो लाइभ थ्रुबाट। तपाईँहरू पनि मान्छे हो, तपाईँहरूले पनि बुझ्नुपर्छ कुरा के भएको भनेर। मेरो ठाउँमा राखेर हेर्नुहोस्, तपाईँहरू मेरो ठाउँमा तपाईँहरूलाई एक बार राखेर हेर्नुहोस्, अनि म तपाईँलाई सम्झाउँछु। अब सोच्नुहोस् तपाईँ मेरो ठाउँमा हो, तपाईँ रजत तामाङ हो, सोच्नुहोस् जो जसले अहिले विरोधहरू चलाउँदैछ गाइज है, होइन, डेलीको डेली आइरहेको छ, कहीँ न कहीँबाट आइरहेको हुन्छ गाइज भिडियोहरू विरोधको के। हेर्नुहोस्, फर्स्ट अफ अल तपाईँ मेरो ठाउँमा राखेर हेर्नुहोस्, मलाई राखेर हेर्नुहोस्, अनि त्यसपछि म भन्छु तपाईँलाई, तपाईँले सक्नुहुन्छ कि हुँदैन। अब म लाइभ गरिरहेको छु है, यो स्टार्टिङ पोइन्ट हो, यो स्टार्टिङ पोइन्ट म तपाईँलाई मजाले भन्दैछु के कुरा हो, बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ, सानो क्लिप हेरेर हुँदैन। स्टार्टिङ पोइन्टमा के भयो भन्दाखेरि हेर्नुहोस्, म लाइभ गरिरहेको छु, जस्तो अहिले लाइभ गर्दैछु, बगेको छु बगेको छु बगेको छु, मजाले सुन्नुहोस् गाइज है, मजाले एकदम कुरा सुन्नुहोस्। जसले बुझ्नु भएको छैन फेरि तपाईँलाई बुझाउने मेरो कर्तव्य हो, म मजाले बुझाउँछु, मजाले कुरा सुन्नुहोस्, कुरा के भएको भनेर। त्यो सानो क्लिप हेरेर मात्रै तपाईँहरूले होइन त्यो विरोध त नगर्नुहोस् यार। मेरो आमा बाउहरू टेन्सनमा हुन्छ गाइस यार, भनिरहेको छु तपाईँहरूलाई है, सब चिजहरू भन्छु म तपाईँलाई, चेलीबेटीबाट लिएर सबैको प्रश्नको उत्तर पनि दिन्छु म आज। के हो कुरा, के कारणले मेरो पछाडि लागिरहेको छ गाइस होइन सबैजनाहरू। फर्स्ट अफ अल म लाइभ गरिरहेको थिएँ, मजाले लाइभ गरिरहेको थिएँ 7 बजीबाट लिएर होइन, ठक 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 आफ्नो गाना गायो आयो, आरामले बोल्दै गरेछु चिल भएर मान्छेहरूसँग। त्यसपछि अचानक ठक्कै 9:30 हुनु आँट्दाखेरि मैले लाइभ एन्ड गर्छु भन्ने टाइममा अचानक त्यो एउटा हिट अफ the moment भयो। हिट अफ the moment भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ, त्यो हिट अफ the moment एउटा कमेन्टले हिट गरिदियो मलाई, अनि त्यो मोमेन्ट भइदियो गाइस के, बुझ्नुभयो, हिट अफ the moment. अब जानु आँट्दाखेरि कोही एकजना मेरो लाइफमा घुसेर मलाई हिट हान्यो नि त, हिट हान्दाखेरि त्यो यो वाला हिट होइन नि त गाइज है, त्यो अर्को वाला, त्यसलाई भन्छ हिट अफ the moment. त्यो के भयो भन्दाखेरि हेर्नुहोस्, अब फट्टै तपाईँले आए आए भनिरहेको छु, यसमा म आक्रोशित हुनु सक्दैन गाइस, किन this is very, म पनि त पागल कुत्ताले काटेको छैन नि त मलाई पनि गाइस होइन, मलाई पनि त कोही पागल कुत्ताले काटेको छैन। तपाईँले पनि मजाले कुरा बुझ्नुहोस् कहानी के भएको भनेर। मलाई कुनै पागल कुत्ताले काटेको छैन कि म सबैजनालाई यहाँ ह्यान त्यान त्यहाँ त्यहाँ सबैलाई गाली दिन्छु के हो, मैले सबैलाई गाली दिएको पनि छैन अहिलेसम्म। 5 साल भयो, 5 साल हामीले लाइभ स्ट्रिम गऱ्यो, जसले गाली दिन्छ हामीलाई उहाँलाई मात्रै हामीले फायर ब्याक गर्छु के। जसले हामीले गाली दियो नि अहिलेसम्म 5 साल भयो, तपाईँलाई थाहा छ, राम्रोसँग थाहा छ म कस्तो मान्छे भनेर। म कसैलाई चलाउँदैन, मलाई चलाउने मान्छेहरू धेरै छ। कहानी बुझ्नुहोस्। ठ्याक्कै छाडा लेख्दाखेरि मलाई झनक्कै रिस उठ्यो। मैले त्यो टाइममा हिट अफ the moment हुँदाखेरि म केही नसम्झेँ, किनकि हेर्नुहोस् मेरो लाइभ स्ट्रिम स्क्रिप्टेड होइन। फर्स्ट अफ अल मेरो लाइभ स्ट्रिम स्क्रिप्टेड होइन, म के गर्छु के गर्दैन त्यो मैले प्रि प्लान गरेर आउँदैन मेरो लाइफमा। म एकदम नेचुरल वेमा आउँछु, नेचुरल वेमा म जस्तो छु हो त्यस्तो हिसाबले आउँछु। तपाईँलाई पनि मजाले थाहा छ, एकदम र हुन्छ मेरो लाइभ स्ट्रिममा। त्यसपछि जब त्यो छाडा आउँदाखेरि म गाइज होइन भावुक भइदिएँ। तपाईँहरू पनि त गाइज होइन हुन्छ मेरो ठाउँमा, तपाईँ राख्नुहोस् मेरो ठाउँमा हो। त्यो राख्दाखेरि अचानक अचानक जब चेलीबेटीको कुरा आउँदैछ नि गाइजहरू, यहाँ सुन्नुहोस्, चेलीबेटीको कुरा आउँदाखेरि त्यो व्यक्तिले कस्तो मेसेज लेखेको थियो त्यो बुझ्नुहोस् पहिला। त्यो मान्छेले कस्तो मेसेज लेखेको थियो, कस्तो, त्यो त मेरो आमाको गाली दिएको हो नि त गाइज होइन। त्यो त हरेक आमा बहिनीको घरमा हुन्छै हुन्छ गाइस, त्यो प्राइभेट पार्ट्सको गाली हो कि होइन। त्यो त मेरो आमा बाउको गाली, मेरो आमा बहिनीको गाली दिँदाखेरि मैले त्यसलाई भनेको हो, त्यसलाई मात्रै, त्यसलाई त्यसको यस्तो भन्दाखेरि त्यो हिट अफ the मोमेन्टमा भएको कि मैले सबै चेलीलाई भनेको होइन। अन्त तपाईँहरूले किन अगुवा फैलाइराख्नु भएको छ कि मैले अहिले हेर्नुहोस् गाइस, हिन्दी मान्छेहरू पनि आइरहेछ है, अब बङ्गाली मान्छेहरूलाई पनि देखिरहेको छु कुरा गरेको, अब उनीहरूलाई त कहाँबाट बुझ्छ गाइस, कुराहरू बुझ्दैन है। त्यो उसले जब मलाई चेलीबेटीको गाली दिँदाखेरि म नदिनु मिल्ने गाइस, म चाहिँ सुनेर बस्ने गाइस। लु भन्नुहोस् तपाईँ के गर्नुहुन्छ? तपाईँ मेरो ठाउँमा भएको भए, तपाईँहरू मेरो ठाउँमा भएको भए के गर्नुहुन्छ?
मेरोमा प्रुफ छ, कति देखाउने तपाईँलाई प्रुफहरू भन्नुहोस् त। जब त्यसले मलाई गाली दिँदाखेरि म के गर्ने, चुप लागेर बस्ने? तपाईँलाई पनि त खान्छ हिट अफ the moment. मेरो ठाउँमा हुँदाखेरि त्यो एउटा ब्लास्ट हुन्छ क्या त्यस्तो कमेन्ट देख्दाखेरि, जब कसैले घिनै लाग्दो कमेन्ट गर्दाखेरि, बुझ्नुभयो? अब तपाईँले त कमेन्ट गर्यो, चलो मान्छेले भन्छ त्यसलाई पर्सनली किन भन्नु सकिनौ भनेर। त्यसले मलाई मेसेन्जरमा थोरै भनेको छ गाइस, त्यसले मलाई मेसेन्जरमा थोरै गाली दिएको छ कि म त्यसलाई मेसेन्जरमा मजाले रिप्लाई गर्ने। मेसेन्जरमा त कति गाली हान्छ, म त रिप्लाई दिँदैन त्यहाँ। तर जब लाइभमा हुन्छ सबलाई रिप्लाई दिने मेरो कर्तव्य हो गाइस है। जब उसले लेख्दाखेरि के मलाई सरम हुँदैन गाइस? लु भन्नुहोस्, आमा बहिनीको गाली दिँदाखेरि मलाई सरम हुँदैन? म चाहिँ मान्छे होइन? कुरा नबुझिकन गाइस कुरा नतन्काउनुहोस् गाइस यार। माफी मागेँ त मैले गाइस, कतिबार माफी मागेँ, रिटर्नमा पनि हानेछु मैले। त्यो त तपाईँहरूले बुझ्नुपर्छ। जब कसैले मलाई गाली दिँदाखेरि म चाहिँ के चुप लागेर बस्ने गाइस? मलाई रिस उठ्दैन? मेरो ठाउँमा राख्नुहोस् न गाइस, मेरो ठाउँमा भएको भए तपाईँहरूले के गर्नुहुन्थ्यो भन्नुहोस् त? कसैले अहिले सोच्नुहोस्, तपाईँहरूको अनुहारमै आएर गाली दियो, त्यो आमा बहिनीको गाली मलाई आएको, मैले दिएको होइन गाली, सबै चेलीबेटीलाई मैले दिएको होइन गाली, मलाई गाली दिएको, मैले त्यसलाई डिफेन्ड गरेको, उसको आमा बहिनीलाई गाली दिएको मैले। त्यसपछि त्यो चिज उहाँको आमाको पनि छ बहिनीको पनि छ भनेको गाइस, त्यो बुझ्नुपर्छ तपाईँहरूले, कुरा बुझ्नुहोस्। त्यति साह्रो यहाँ त गाइस के भन्ने यार, अब यो कुरामा त एकदमै राजनीतिहरू कुराहरू पनि भइरहेछ गाइस है, पोलिटिक्स भइरहेछ यार यत्रो सानो सानो कुरामा गाइस यार। कस्तो मान्छेहरू होइन, सबै ठिक हुन्छ नि अहिले। अब हेर्नुहोस्, एउटा सानो कुराले होइन यत्रो ठुलो हङ्गामा भयो यार, यत्रो ठुलो हङ्गामा भयो। चिजहरू बुझेको छैन तपाईँहरूले। म होइन यो बार बार म रिपिटली भन्नु मन लाग्दैन पनि गाइस, त्यो बुझेकै छैन मान्छेहरूले गाइस। यो चिजहरू बुझ्नुपर्छ तपाईँहरूले। यो एक्चुअलीमा के हो भन्दाखेरि एउटा कहानी डल्लै हेर्नुपर्छ तपाईँहरूले, सुरुवातबाट लिएर अन्तसम्म त्यो कहानी हेर्नुपर्छ, अन्तसम्म हेर्नुपर्छ। त्यो न कि तपाईँ चलिरहेछ कहानी, चलिरहेछ कहानी, चलिरहेछ, बिचमा आएर हेर्ने त्यो मुभी। पहिला मुभी डल्लै हेर्नुपर्छ क्या, मुभी डल्लै हेरेपछि बल्ल बुझ्छ तपाईँले। चलो केही छैन गाइस है।